यसकारण आज हाम्रो अध्ययन गर्ने विषय चाहिँ छ, हामीले किन छुटकाराको इतिहास अध्ययन गर्नुपर्छ। छुटकाराको इतिहास अध्ययन गर्नु महत्त्वपूर्ण छ, कारण यसले हामीलाई सर्वाङ्गीण रूपमा बाइबलको कथावस्तु सम्पूर्ण रूपमा बुझ्न मद्दत गर्छ है, छोटो छोटो रूपमा होइन। मैले ध्यान दिएअनुसार धेरैजना क्रिस्चियनहरू यस्ता छन् जसले मलाई यो साह्रै मनपर्ने पद हो भन्छन्, जस्तै भजन सङ्ग्रहबाट अथवा अन्य कुनैबाट, तर तिनीहरूलाई सम्पूर्ण कथा थाहा छैन। तर बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म नै फैलिएको एक रूपमा एउटै कथावस्तु हो। यस कारणले छुटकाराको इतिहास जुन बाइबलमा सबैतिर हामी पाउँछौँ, यदि त्यसलाई हामीले अध्ययन गर्दैनौँ भने तब हामीले बाइबलका पदहरूलाई त्यसको सन्दर्भभन्दा बाहिरबाट लिइराखेका हुन्छौँ। त्यसै कारणले पनि हामीलाई छुटकाराको इतिहास जान्न आवश्यक छ। अब सुरु गरौँ। छुटकाराको इतिहास भनेको के हो? तपाईँले यो छुटकाराको इतिहास भन्ने वाक्यांश धेरै पटक मण्डलीमा प्रचार गरिएको सुन्नुभयो होला है। त्यस कारणले यो के हो त? छुटकाराको इतिहासले सम्पूर्ण बाइबलको इतिहासलाई जनाउँदछ। यो अति नै सरल छ। उत्पत्तिदेखि प्रकाशसम्म त्यो सम्पूर्ण कथावस्तुलाई नै छुटकाराको इतिहास भनिन्छ। छुटकाराको इतिहासमा चारवटा ठुलो भागहरू छन्। यो ब्रह्माण्डको सृष्टिबाट सुरु हुन्छ। दोस्रो चाहिँ मानिसको पतन। परमेश्वरले संसार सृष्टि गर्नुभयो र मानिसलाई त्यसको जिम्मा दिनुभयो, तर त्यो मानिस असफल भयो। तेस्रो चाहिँ त्यही पतन भएको मानव जातिको छुटकारा येशू ख्रिस्टद्वारा। त्यो पहिलो खाली कोठा भनेको चाहिँ येशू ख्रिस्ट है। मानिसको पतन भएको कारणले अब परमेश्वरले येशू ख्रिस्टद्वारा मानिसको छुटकारा को काम गर्नुपर्ने भयो। अन्तमा त्यो छुटकाराको काम चाहिँ पूर्ण हुनेछ, जसलाई छुटकाराको समापन भनिन्छ। यो त्यति बेला पूर्ण हुन्छ जब येशू ख्रिस्ट फर्किआउनुहुन्छ। र यो नै हो छुटकाराको इतिहासको एउटा ठुलो दृश्य। यही कुरालाई तपाईँले यसरी चित्र कोर्नुभयो भने बुझ्न अलि सरल हुन्छ। त्यस कारणले छुटकाराको इतिहास भनेको यो सम्पूर्ण कथावस्तु हो, सृष्टिको सुरुदेखि छुटकाराको समापनसम्म, येशू ख्रिस्टको आगमनसँगै है। र छुटकाराको इतिहासभित्र सबैभन्दा महत्त्वपूर्ण भाग भनेको अरू केही होइन तर येशू ख्रिस्ट हुनुहुन्छ। छुटकाराको इतिहासको मुख्य तत्त्व भनेको येशू ख्रिस्ट हुनुहुन्छ। छुटकाराको इतिहास भनेको परमेश्वरले कसरी मानव जातिलाई येशू ख्रिस्टको कामद्वारा छुटकारा दिनुहुन्छ भन्ने कुराको सम्पूर्ण इतिहास हो। परमेश्वरले मानव जातिलाई येशू ख्रिस्टद्वारा कसरी छुटकारा दिनुहुन्छ भन्ने कुराको सम्पूर्ण कथा हो। हुन्छ, बुँदा नम्बर 2, छुटकारा र मुक्तिबीच के भिन्नता छ? हामी यो छुटकारा है, छुटकाराको इतिहास भन्ने वाक्यांश धेरै पटक प्रयोग गरिरहेका छौँ, तर यो शब्दसँग धेरैजना मानिसहरू परिचित छैनन्। बरु मुक्ति भन्ने शब्दसँग चाहिँ धेरैजना परिचित छन्। जस्तै हामी कसरी बाँच्यौँ? हामी येशूद्वारा बाँच्यौँ, येशूमा विश्वास गरेर है। त्यसकारणले छुटकारा र मुक्तिको बिचमा के भिन्नता छ? मुक्ति भनेको चाहिँ एउटा फराकिलो सामान्य शब्द हो, जसको अर्थ बचाउनु अथवा बचाउने काम भन्ने बुझिन्छ। तर छुटकारा भनेको चाहिँ अझै साँगुरिएको र निश्चित शब्द हो। छुटकाराले कसैलाई पापको दासत्वबाट छुटाउने कार्यलाई जनाउँदछ। जस्तै उदाहरणको लागि बाइबलको समयमा विशेष गरी रोममा त्यति बेला दासहरू हुने गर्थे र यदि तपाईँले मूल्य तिर्नुभयो भने दासहरूलाई स्वतन्त्र छोड्न सकिन्थ्यो। अनि त्यति बेलाको समयमा छुटकारा भनेको त्यो हो। यदि तपाईँ दास हुनुहुन्छ र यदि कसैले तपाईँको मूल्य तिरिदियो भने तपाईँ स्वतन्त्र हुन सक्नुहुन्थ्यो। त्यो छुटकारा हो। यस कारणले छुटकाराले पापको दासत्वमा भएको कसैलाई छुटकारा दिनु भन्ने कुरालाई जनाउँछ। किनभने आज हामी पापको दासहरू छौँ अनि हामीलाई कसले स्वतन्त्र गर्न सक्छ?
केवल त्यो व्यक्तिले जसले त्यसको मूल्य तिरिदिन सक्छ। त्यो छुटकाराको मूल्य, त्यो खाली ठाउँमा भर्नुपर्ने त्यही हो, छुटकाराको मूल्य। यस कारणले छुटकारामा जहिले पनि छुटकाराको मोल समावेश हुन्छ। कसैले मूल्य तिरिदिनुपर्छ। त्यस कारणले मुक्ति भन्ने शब्द चाहिँ एउटा फराकिलो शब्द हो। त्यसमा मूल्य तिर्ने भन्ने कुरा समावेश छैन, तर छुटकारामा चाहिँ छ। त्यसै कारण हामीले यो छुटकारा शब्द प्रयोग गरेका छौँ, किनभने यसले सठिकसँग येशूले गर्नुभएको कुरालाई जनाउँदछ। येशूले हाम्रो मूल्य तिरिदिनु भयो। अनि त्यो मूल्य के थियो? रोमी 6:23 यसो भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। येशूले तिर्नुभएको मूल्य चाहिँ उहाँको जीवन, उहाँको रगत थियो। ज्याला, पापको मूल्य मृत्यु थियो। यसरी येशूले हाम्रो निम्ति त्यो मूल्य चुकाउनु भयो। यही नै हो छुटकाराको इतिहासको विषय। अनि मत्ती 20:28 पनि यसो भन्छ, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। हेर्नुहोस् त, उहाँले हाम्रो पापबाट हामीलाई छुटकारा दिनको लागि आफ्नो जीवनलाई छुटकाराको मोलको रूपमा दिनुभयो। छुटकारा भनेको यही हो। यसै कारणले छुटकाराको इतिहास भन्ने शब्द चाहिँ अझ उत्तम शब्द हो, जसले येशूले हाम्रो लागि के गर्नुभयो भन्ने कुराको वर्णन गर्दछ। अब 3 नम्बर, व्यवस्थापन भनेको के हो? मैले यो शब्द प्रयोग गरेको सुन्नुभएको होला, किनभने धेरैपटक हामी भन्छौँ छुटकाराको निम्ति परमेश्वरको व्यवस्थापन के हो। अब यो भनेको के हो? व्यवस्थापन भनेको सरल रूपमा व्यवस्था मिलाउने है, म्यानेज गर्ने हामी भन्छौँ। यो शब्दलाई इङ्ग्लिस बाइबलमा धेरै प्रकारले अनुवाद गरिएको छ। हामीले प्रयोग गर्ने NASB संस्करणको बाइबलमा व्यवस्थापन लेखिएको छ, तर ओरिजिनल ग्रिक शब्द चाहिँ ओइकोनोमिया छ। व्यवस्थापन भन्ने शब्दको ग्रिक शब्द त्यो हो। ग्रिक शब्द ओइकोसको अर्थ घर हुन्छ र नोमिया भन्ने शब्द नोमोस शब्दबाट आउँछ, जसको अर्थ कानुन अथवा नियम। यस कारणले ओइकोनोमिया भनेको चाहिँ कसैको घरलाई व्यवस्थापन गर्ने नियम भन्ने बुझिन्छ। यो प्रायःजसो एउटा भण्डारेको विषयमा, जस्तै एउटा धनी मानिसको घरमा प्रायःजसो एउटा भण्डारे हुने गर्छ, जसले मालिकको घरको व्यवस्थापन गर्छ र त्यो व्यवस्थापनलाई ओइकोनोमिया भनिन्छ। व्यवस्थापनको अर्थ त्यही हो। मूलभूत रूपमा व्यवस्थापन भनेको पतित मानव जातिको छुटकाराको लागि संसारमा सबै कुरा मिलाउने, क्रम मिलाउने, योजना गर्ने काम भन्ने बुझिन्छ। यही कुरा परमेश्वरले अहिले पनि गरिरहनु भएको छ। उहाँले सबै कुरा व्यवस्थापन गरिरहनु भएको छ, जसमा समय, अन्तरिक्ष, इतिहास र इतिहासमा भएका सम्पूर्ण घटनाहरू उहाँले ती सबै हाम्रो छुटकाराको निम्ति व्यवस्थापन गरिरहनु भएको छ। त्यहाँ भएको खाली ठाउँमा भर्नुपर्ने चाहिँ व्यवस्थापनको अर्थ चाहिँ इतिहासलाई त्यसको नियोजित लक्ष्यतिर निर्देशित गर्न र व्यवस्थापन गर्न गरिएका परमेश्वरका गतिविधिहरू हुन्। निश्चय नै इतिहासको नियोजित लक्ष्य भनेको मानव जातिको छुटकारा नै हो। यो नै व्यवस्थापन हो। यी शब्दहरू हामीले जान्नै पर्ने शब्दहरू थिए। अब हामीले कसरी मुक्ति प्राप्त गर्न गइरहेका छौँ? हाम्रो मुक्ति येशू ख्रीष्टद्वारा आउँछ है, येशूलाई चिनेर। र येशूलाई चिन्ने एउटै मात्र माध्यम भनेको बाइबल हो। यस कारणले व्यवस्थापन त्यहाँनिर चाहिँ प्रबन्ध लेख्न सक्नुहुन्छ है खाली ठाउँमा। नम्बर 4, सम्पूर्ण धर्मशास्त्रले येशू ख्रीष्टको गवाही दिन्छ। त्यो खाली ठाउँमा येशू ख्रीष्ट लेख्नुहोस्। सम्पूर्ण धर्मशास्त्रले येशू ख्रीष्टको बारेमा गवाही दिन्छ। हामीले छुटकाराको इतिहास पढ्नुपर्छ ताकि बाइबलले के भनिरहेछ हामी बुझ्न सकौँ। बाइबल वास्तवमा गाह्रो छ है, यो बुझ्नको लागि कठिन पुस्तक हो। तर छुटकाराको इतिहासले हामीलाई बाइबलको मुख्य कथावस्तुलाई बुझ्न मद्दत गर्छ।
र त्यो कथावस्तुको मुख्य केन्द्र येशू हुनुहुन्छ। यसकारणले यूहन्ना 5:39 यसो भन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। मेरो बारेमा भन्नाले कसको बारेमा हो? येशू। येशू भन्दै हुनुहुन्छ कि सम्पूर्ण धर्मशास्त्र, सम्पूर्ण बाइबल नै येशूको गवाही दिन्छ। र हामीले येशूलाई चिन्नुपर्छ, किनभने यूहन्ना 14:6 यसो भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वर पिता कहाँ पुग्ने एउटै मात्र बाटो भनेको नै येशू ख्रिस्टद्वारा हो। यसको क्रम यसरी मिलाएर राख्न सकिन्छ। हामीले बाइबल सिक्नुपर्छ, किनभने येशूलाई चिन्ने एउटै मात्र माध्यम भनेको बाइबल हो। अनि हामीले येशूलाई चिन्नुपर्छ, किन भन्दाखेरि परमेश्वर पिता कहाँ पुग्ने एउटै मात्र मुक्तिको बाटो भनेको येशू हुनुहुन्छ। यही कारणले हामीले छुटकाराको इतिहास अध्ययन गर्नुपर्छ, किनभने मुक्तितिर डोर्याउने सुरुवातको द्वार भनेको नै बाइबल हो। यसकारण यूहन्ना 17:3 यसो भनिएको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्। अनन्त जीवन के हो? परमेश्वरलाई र येशूलाई चिन्नु। यसले विश्वास गर्नु भन्दैन है, पहिला हामीले चिन्नुपर्छ र येशूलाई चिन्ने एउटै माध्यम भनेको बाइबल हो। खाली ठाउँमा बाइबल लेख्नुहोस्। एउटा खाली ठाउँमा चाहिँ चिन्नु र अर्कोमा चाहिँ बाइबल लेख्नुहोस्। येशूलाई चिन्ने एउटै मात्र माध्यम भनेको बाइबल हो है। र बाइबलले हामीलाई भन्छ कि हामी केवल येशू ख्रिस्टमा भएको विश्वासद्वारा बाँच्न सक्छौँ। एफिसी 2:8 यसो भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामी येशूमा विश्वासद्वारा बाँचेका छौँ। अनि यो विश्वास चाहिँ कहाँबाट आउँछ? रोमी 10:17 यसो भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। विश्वास कहाँबाट आउँछ? वचन सुनाइबाट। त्यसकारणले हामीले जब जब सक्छौँ हामी परमेश्वरको वचन सुन्नलाई भेला हुनुपर्छ अनि हाम्रो विश्वास बढ्छ। तर जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्न, पढ्नुहुन्न, अध्ययन गर्नुहुन्न, तपाईँले विश्वास आफै बढ्छ भनेर आशा गर्न सक्नुहुन्न। त्यस कारणले विश्वास परमेश्वरको वचनबाट आउँछ, यो कुरा बाइबलमा लेखिएको छ। तर विश्वासको विषयमा एउटा यो कुरा छ, धेरैजना मानिसहरूले विश्वासको भावलाई गलत बुझिरहेका छन्। उनीहरू विश्वास गर्छन् कि हामीले परमेश्वरलाई विश्वास गर्यौँ भने हामी बाँच्नेछौँ। तर बाइबलले यसो भन्दैन। बाइबलले भन्दछ मुक्तिको एउटै मात्र बाटो भनेको येशू ख्रिस्टलाई विश्वास गर्नु हो। यहाँनिर यही फरक छ। याद गर्नुहोस् कि येशूले भन्नुभएको थियो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, मुक्ति साँघुरो छ। यसको अर्थ म तपाईँलाई बताउन चाहन्छु। तपाईँले बाइबलको कुनै सिकाइ बिना नै परमेश्वरमा विश्वास गर्न सक्नुहुन्छ। तपाईँले बाइबल कहिले पनि नपढेको हुनसक्छ र पनि परमेश्वरमा तपाईँले विश्वास गर्न सक्छ। त्यसकारणले रोमी 1:20 यसो भनिएको छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ, यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। यो पदले के भन्दैछ भने हामी प्रकृतिलाई हेर्छौँ भने परमेश्वरले सृष्टि गर्नुभएको यो प्रकृति जहाँनिर परमेश्वरको शक्ति समावेश छ हाम्रो वरिपरि। जब हामी सुन्दर फुलहरूलाई हेर्छौँ, जब हामी आकाशमा भएका बादलहरूलाई हेर्छौँ अनि हामी पानी परेको हेर्छौँ, त्यो आउँछ अनि फेरि फर्केर माथि नै जान्छ र फेरि तल आउँछ र सम्पूर्ण ब्रह्माण्ड कसरी मिलेर काम गर्छ। जब तपाईँ यी सबै कुरालाई निहाल्नुहुन्छ, तपाईँले यसलाई बनाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा महसुस गर्न सक्नुहुन्छ र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ। बाइबलको कुनै एउटा अक्षर पनि नपढिकन तपाईँले यो कुरालाई चाहिँ विश्वास गर्न सक्नुहुन्छ। तर समस्या चाहिँ यो प्रकारको विश्वासले तपाईँलाई मुक्ति ल्याउँदैन। तपाईँले यो अदृश्य टाढाको परमेश्वर जसले सम्पूर्ण ब्रह्माण्ड बनाउनु भयो उहाँमाथि गरेको विश्वासले मुक्ति ल्याउँदैन। बाइबलले स्पष्टसँग भन्छ कि जब तपाईँ येशू ख्रिस्टमा विश्वास गर्नुहुन्छ तपाईँ बाँच्नुहुन्छ। भिन्नता के रहेछ त?
भिन्नता यही हो कि येशू परमेश्वर हुनुहुन्छ जो मानव शरीरमा आउनुभयो हाम्रो पापको लागि मर्नको लागि हो। यही तथ्यलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। केवल परमेश्वरमा मात्र विश्वास गरेर हुँदैन। तपाईँले परमेश्वर मानव रूपमा आउनुभयो र क्रुसमाथि हाम्रो लागि मर्नुभयो, हामीलाई हाम्रो पापहरूबाट बचाउनको लागि हो। यो ऐतिहासिक तथ्यमा यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ बाँच्नुहुन्छ। यो बाहेक अरू कुनैमा मुक्ति छैन। यसै कारणले हामीले बाइबल पढ्नुपर्छ, किनभने परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ जान्न सक्नुहुन्छ र तपाईँले विश्वास पनि गर्न सक्नुहुन्छ, तर त्यसले तपाईँलाई बचाउँदैन। तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र एउटै मात्र बाटो येशूलाई जान्ने र उहाँमाथि विश्वास गर्ने भनेको चाहिँ बाइबलद्वारा मात्रै हो, धर्मशास्त्रहरूबाट। केवल सृष्टिलाई मात्रै हेरेर तपाईँ यसो भन्न सक्नुहुन्न कि अँ हो, परमेश्वर मानव रूपमा आउनुभयो। यो कुरा प्रकृतिमा लेखिएको छैन, यो त केवल बाइबलमा मात्र लेखिएको छ। त्यस कारणले यूहन्ना 20:31 यसो लेखिएको छ, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। देख्नुभयो, केवल बाइबलद्वारा मात्रै। तर याकुब 2:19 हेरौँ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। भूतात्माहरूले पनि परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गर्छन्, तर भूतात्माहरूले मुक्ति पाएका छैनन्, तिनीहरूले छुटकारा पाउँदैनन्। यसै कारण मुक्ति भन्ने कुरा चाहिँ एकदमै साँगुरो र स्पष्ट छ कि तपाईँले विश्वास गर्नुपर्छ कि परमेश्वर मानव रूपमा आउनुभयो र हामी र हाम्रो पापको लागि मर्नुभयो। अब इजरायलीहरूको एउटा उदाहरणबाट हेरौँ। 2000 वर्ष पहिले जब येशू आउनुभयो, उहाँ इजरायलमा आउनुभयो। इजरायलीहरूले पहिले येशूलाई प्राप्त गरे, तर पनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन् र नष्ट भए। यूहन्ना 1:11 यसो भनिएको छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। यसकारण प्रश्न चाहिँ यो छ कि यो किन भयो? के इजरायलीहरूले परमेश्वरमा विश्वास गरेनन् र? तिनीहरू विश्वास गर्थे परमेश्वरमा, है। तिनीहरूले व्यवस्था असल प्रकारले पालन गर्थे, दिनमा 2 पटक प्रार्थना गर्थे, हरेक हप्ता उपवास बस्थे, हरेक सबाथको दिनमा बाइबल पढ्ने गर्थे र मोशाको व्यवस्था पालन गर्नमा धेरै कठोर थिए। तरै पनि तिनीहरूले येशूमा विश्वास गरेनन्, यसकारण तिनीहरू नष्ट भए। तिनीहरूले परमेश्वरमा विश्वास गर्ने मानिसहरू भए तापनि। यसकारणले प्रेरित 13:27 यसो लेखिएको छ, किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर र हरेक सबाथमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पुरा गरे। देख्नुभयो, ती इजरायलीहरूले, यहुदीहरूले हरेक सबाथको दिन बाइबल पढ्दथे, तर तिनीहरूले के गरे? तिनीहरूले अझै पनि येशूलाई चिनेनन् र यसरी उहाँलाई दोष लगाएर बाइबल पुरा गरे। किनभने बाइबलले अगमबाणी गरिसकेको थियो कि येशू आउनुहुनेछ, कष्ट भोग्नुहुनेछ र मर्नुहुनेछ, है। तिनीहरूले त्यो पनि पढे, तर पनि त्यो के भन्न खोजेको उनीहरूले बुझेनन्। जे भए तापनि तिनीहरूले येशूलाई मारे। यसो किन भयो त? उनीहरूले हरेक हप्ता बाइबल पढ्ने गर्थे, तरै पनि कारण चाहिँ तिनीहरूले बाइबलको अर्थलाई बुझेनन्। पढ्थे मात्रै, वचन पढ्थे, तर त्यसले के भनेको उनीहरूले बुझेनन्। तिनीहरूले पढ्थे कारण उनीहरूको परिवारले पढ भन्थे, तिनीहरूका श्रीमान अथवा श्रीमतीले पढ भन्थे, वा एउटा यो हाम्रो चलन हो भनेर पढ्थे। उनीहरूले पढ्थे, तर त्यसको कुनै बुझाइ नराखिकन। समस्या त्यही थियो। पहिलो कोरिन्थी 2:7-8 यसो लेखेको छ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगका कुनै पनि शासकहरूले त्यो बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। देख्नुभयो, यदि तिनीहरूले बुझेका भए तिनीहरूले येशूलाई मार्ने नै थिएनन्। यसको मतलब तिनीहरूले नबुझेका कारण येशूलाई क्रुसमा टाँगे। यो बुद्धि बाइबलमा छ। फेरि पनि यहुदीहरूले हरेक हप्ता बाइबल पढ्थे, तर तिनीहरूले बुझेनन्। तिनीहरूले त्यो बुद्धि प्राप्त गर्न सकेनन् जुन बाइबलमा थियो। यसै कारण तिनीहरूले येशूलाई मारे। अर्को शब्दमा भन्नुपर्दाखेरि 2000 वर्ष अगाडि इजरायलीहरूमा भएको विश्वास पूर्ण रूपले बाइबलमा आधारित विश्वास थिएन, अरू नै कुराहरूमा आधारित थियो। यसकारण तिनीहरूले के गरे? तिनीहरूले आफ्नै धार्मिकता स्थापना गरे। खाली ठाउँमा त्यही लेख्नुहोस्, धार्मिकता। परमेश्वरको धार्मिकता होइन, तर तिनीहरूको आफ्नै धार्मिकता। तर तिनीहरूले सोचे यो परमेश्वरकै इच्छा हो। यसकारण रोमी 10:2 र 3 पद यसो भन्छ, म यो गवाई दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। मलाई लाग्छ यो चाहिँ बाइबलमा भएकाहरूमध्ये सबैभन्दा डरलाग्दो पद हो, किनभने यी मानिसहरू पावलले पनि स्वीकार गरेका छन् कि यिनीहरूसँग परमेश्वरको लागि जोस थियो। तिनीहरू साँच्चै नै परमेश्वरको सेवा गर्न चाहन्थे, साँच्चै नै परमेश्वरको काम गर्न चाहन्थे। हरेक हप्ता तिनीहरू चर्च आउँथे, सेवा गर्थे, धेरै कामहरू गर्थे, सोच्थे कि हामीले परमेश्वरको काम गरिरहेका छौँ, म धार्मिक छु। तर त्यो जोस चाहिँ ज्ञान अनुसारको थिएन, परमेश्वरको वचन अनुसारको ज्ञान। यसकारण तिनीहरूले केवल आफ्नै धार्मिकता स्थापित गरे। यसकारण केवल तिनीहरूको विषयमा मात्रै नसोच्नुहोस्। हामी यो पढिरहेका छौँ किनभने हामी आज हाम्रो आफ्नै बारेमा विचार गरिरहेका छौँ। यहाँ हुनुभएका हामी धेरैजना परमेश्वरको सेवा गर्न चाहन्छौँ, मण्डलीको सेवा गर्न चाहन्छौँ है। के त्यो परमेश्वरको वचन अनुसार छ? के त्यो परमेश्वरको धार्मिकता अनुसार छ वा परमेश्वरको इच्छा अनुसार छ? वा हामी आफैले आफ्नै धार्मिकता खोजिरहेका छौँ? के हामी आफ्नै सन्तुष्टिको लागि गरिरहेका छौँ? आज मैले परमेश्वरको लागि यति गरेँ भन्दै म कति राम्रो छु। यदि त्यसो हो भने सबै कुरा व्यर्थ हुन्छ। इजरायलीहरूलाई भएको पनि यही हो। उनीहरूले सोचे कि हामी त चुनिएका मानिसहरू हौँ, हामीले परमेश्वरका लागि कति धेरै गऱ्यौँ, परमेश्वर मसँग कति प्रसन्न हुनुहुन्छ भन्ने उनीहरूले सोचे, तर उहाँ हुनुहुन्न थियो। त्यसै कारण हामीले हाम्रो बाइबललाई छुटकारामय इतिहासको दृष्टिकोणबाट पढ्नुपर्छ। हामीले येशूलाई बाइबलको हरेक भागबाट खोज्नुपर्छ, उत्पत्तिबाट सुरु गरेर प्रकाशको पुस्तकसम्म। बाइबलद्वारा हामीले येशूसँग भेट्नु सक्नुपर्छ। तर इजरायलीहरूले यो कनेक्सन गर्नु सकेनन्। अब अन्तमा 5 नम्बरमा हामी छुटकारामय इतिहासको अनुवादको उदाहरण हेर्नेछौँ। म अलिकति छुटकारामय इतिहासबाट बाइबललाई कसरी अनुवाद गर्ने र बुझ्ने भन्ने कुराको सानो एक उदाहरण दिन चाहन्छु। यसको लागि म उजाड स्थानको यात्राबाट दिन चाहन्छु। मलाई विश्वास छ धेरैजनालाई यो कथा थाहा छ र हामी सबैलाई यो उजाड स्थानको यात्रा थाहा हुनुपर्छ। म तपाईँलाई सानो सारांशमा भन्न चाहन्छु। इजरायलीहरू मिश्रमा दासको रूपमा बसिरहेका थिए 400 वर्षसम्म है। मानिलिउँ यो मिश्र हो र यो चाहिँ नील नदी हो र यो चाहिँ भूमध्य सागर हो र यहाँ चाहिँ सिनाई पर्वत छ र कनान चाहिँ यहाँ माथि हुनुपर्छ। माफ गर्नुहोस्, मेरो चित्र चाहिँ राम्रो छैन। ल, कथा चाहिँ यो छ। तिनीहरू मिश्रमा 400 वर्षसम्म दासको रूपमा बसेका थिए अनि परमेश्वरले तिनीहरूलाई छुटकारा दिनको निम्ति मोसालाई पठाउनु भयो र तिनीहरूले लाल समुद्र तरेर सिनाई पर्वतमा उनीहरू यात्रामा गए अनि उजाड स्थानमा घुम्दै फिर्दै अनि अन्तमा उनीहरू कनानभित्र प्रवेश गरे। यो कथा प्राय सबैलाई थाहा छ है। के यो कथा मात्रै हो त जुन हजारौँ वर्ष अगाडि घटेको थियो? यदि हो भने यसको हामीसँग कुनै सम्बन्ध छैन है। तर यो कथा बाइबलमा समावेश छ, कारण चाहिँ यसमा हाम्रो लागि सन्देश छ। यसले हामीलाई छुटकाराको एउटा भागको बारेमा सिकाउँछ। भन्नुको अर्थ हामीले यो कथामा पनि येशूलाई भेटाउनु पर्छ र यो कथामा हामीले आफैलाई पनि भेटाउनु पर्छ। हुन्छ, र यसको अर्थ के हो त? आउनुहोस् यस कथालाई हामी हेरौँ। नम्बर 1 मा त्यो खाली ठाउँमा मिश्रले पतन भएको संसारलाई देखाउँछ। प्रकाश 11:8 यसो भनिएको छ, तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहेछन् जुन सहरलाई साङ्केतिक रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। अनि येशू क्रुसमा यरूशलेममा मर्नुभएको थियो है। तर यहाँ आत्मिक रूपमा अथवा साङ्केतिक रूपमा उहाँ मिश्रमा मर्नुभएको भनी भनिएको छ। यसकारण मिश्रले पापपूर्ण संसारलाई जनाउँदछ जसले येशूलाई मार्यो। अनि इजरायलीहरू मिश्रमा दास भएका थिए। यसले हामीलाई के सिकाउँदैछ? हामीले येशूलाई भेट गर्नु अगाडि हामी पापपूर्ण संसारमा पापका दासहरू थियौँ र आज हामी जुन पतित यस पृथ्वीमा जिरहेका छौँ यो मिश्र हो। दोस्रो चाहिँ यसले भन्छ लाल समुद्र है। लाल समुद्रले बप्तिस्मालाई जनाउँदछ। खाली ठाउँमा बप्तिस्मा लेख्नुहोस्। पहिलो कोरिन्थी 10:1 र 2। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। यसरी इजरायलीहरूले यो लाल समुद्र दुई भाग भएर त्यसबाट भएर हिँडेको एउटा आश्चर्यकर्मको अनुभव गरेका थिए। तर प्रेरित पावलले त्यो घटनाको 1500 वर्ष पछाडि त्यसको अनुवाद यहाँ यसरी गरिरहेका छन् कि त्यो त तिनीहरूको बप्तिस्मा थियो। परमेश्वरले इजरायलीहरूलाई समग्रमा सबैलाई एकैपटक बप्तिस्मा दिनुभएको थियो लाल समुद्रमा। त्यसो भए बप्तिस्मा के हो? मलाई लाग्छ यहाँ तपाईँहरू सबैजनाले बप्तिस्मा लिइसक्नु भएको छ है। त्यसैले बप्तिस्मा भनेको के हो? बप्तिस्मा भनेको हामी प्रेस्बिटेरियन चर्चमा त्यसो गर्दैनौँ, तर पहिला चाहिँ येशूलाई तिनीहरूले नदीमा डुबाएका थिए। जब तपाईँ पानीभित्र डुब्नुहुन्छ भनिन्छ कि पुरानो मानिस अब मर्यो, पुरानो पापको मानिस चाहिँ अब मर्यो। र जब तपाईँ पानीबाट बाहिर आउनुहुन्छ तपाईँ ख्रिस्टमा नयाँ व्यक्ति हुनुहुन्छ। तपाईँका सबै पापहरू नदीमा सफा भएका छन्। त्यस कारणले बप्तिस्माले जनाउँदछ कि तपाईँको पुरानो मनुष्यत्व मरेको छ र अब तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ। र जब इजरायलीले लाल समुद्र तरे, परमेश्वरले तिनीहरूलाई के गर्न भन्नुभयो? उहाँले तिनीहरूलाई एकछिन रोकिएर फर्किएर मिश्रका मरेका मानिसहरूको शरीरलाई हेर्न लगाउनु भयो। किन परमेश्वरले त्यसो गर्न लगाउनु भयो? उहाँले तिनीहरूलाई भन्दै हुनुहुन्थ्यो कि हेर, त्यो त तिमीहरूको मनुष्यत्व हो, त्यो तिमीहरूको पुरानो दासको मालिकहरू हुन्, त्यो तिमीहरूको पुरानो जीवन हो। अब तिमीहरू नयाँ भइसकेका छौ, तिमीहरू चुनिएका मानिसहरू हौ, तिमीहरू अबदेखि उसो दासहरू होइनौ। तिनीहरूले लाल समुद्र तरिसके पछाडि तिनीहरूको परिचय अब परिवर्तन भइसकेको छ। त्यही कुरा हामीमा पनि लागू हुन्छ। जब हामी बप्तिस्मा लिन्छौँ हाम्रो परिचय परिवर्तन हुन्छ, सांसारिक व्यक्तिबाट परमेश्वरको छोरा अनि छोरीको रूपमा। त्यो नै बप्तिस्मा हो। जब इजरायलीहरूले लाल समुद्र तरे तिनीहरूले बप्तिस्मा पाए। जब तपाईँले बप्तिस्मा लिनुहुन्छ, तपाईँलाई थाहा छ, जब म कसैलाई बप्तिस्मा दिन्छु म यसो भनी घोषणा गर्छु उनीहरूलाई बप्तिस्मा दिँदै गर्दाखेरि, म तपाईँलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छु। अनि म के भन्छु? अब तपाईँ यस हाम्रो एभरग्रिन चर्चको पूर्ण सदस्य हुनुहुन्छ। यसकारण बप्तिस्माद्वारा हामी मण्डलीको सदस्य बन्छौँ। लाल समुद्र तरेपछि तिनीहरू कहाँ गए? उजाड स्थानमा। त्यो चाहिँ अर्को स्टेप हो है। उजाड स्थान भनेको के हो? उजाड स्थानले चर्च यानि कि मण्डलीलाई जनाउँदछ। खाली ठाउँमा चर्च लेख्नुहोस्। प्रेरित 7:38 यसो लेखिएको छ, यी तिनै मोसा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनीहरूले हामीलाई दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। यहाँ समुदाय भन्ने शब्द ग्रिकमा एक्लेसिया भनिएको छ, जसको अर्थ चर्च हुन्छ। उजाड स्थानमा जिएका इजरायलीहरू, त्यसलाई परमेश्वरले चर्च भन्नुहुन्छ। उजाड स्थानले चर्चलाई जनाउँदछ। यसकारण इजरायलीहरूले 40 वर्ष उजाड स्थानमा बिताए र त्यसले आजको हाम्रो मण्डलीमा विश्वासको एउटा जीवन जियाइलाई जोड्दछ। अहिले हामी आत्मिक उजाड स्थानमा छौँ। यहाँ नै हामी तालिमहरू लिइरहेका छौँ पवित्र हुनको निम्ति, परमेश्वर जस्तै पवित्र हुनको निम्ति। र अन्तमा 40 वर्षपछि तिनीहरू यर्दन नदी तरे र कनानमा प्रवेश गरे र कनानले परमेश्वरको राज्य है स्वर्गलाई जनाउँदछ। अनि त्यस कारणले यो यात्राबाट परमेश्वरले हामीलाई हाम्रो विश्वासको जीवनलाई देखाउँदै हुनुहुन्छ, हामी केबाट भएर जानुपर्छ भन्ने कुरा। यसकारण यो उजाड स्थानको यात्राको कथाबाट म तपाईँलाई दुई चारवटा उदाहरण दिन चाहन्छु। एउटा चाहिँ येशू हरेक यात्रामा हुनुहुन्थ्यो। यो उजाड स्थानको कथामा हरेक भागमा येशू हुनुहुन्छ। यसका केही उदाहरणहरू अब हेरौँ। धेरै छन् तर मैले थोरै मात्रै छानेको छु। पहिलो चाहिँ निस्तारको थुमाको रगतद्वारा मात्रै तिनीहरू मिश्रबाट बाहिर निस्किन सकेका थिए है। फारोले तिनीहरूलाई जान दिएका थिएनन्, थाहा छ तपाईँहरूलाई? अनि परमेश्वरले 10वटा विपत्ति पठाउनुहुन्छ। अन्तिम विपत्ति चाहिँ पहिले जन्मेकाहरूको मृत्यु थियो। त्यो घर मात्रै जसको ढोकामा निस्तारको थुमाको रगत छर्किएको थियो, उनीहरू बाँच्न सकेका थिए। यसकारण प्रस्थान 12:13 भन्छ, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यहीँबाट निस्तार भन्ने शब्द आयो है, छोडिदिनेछु। यदि थुमाको रगत छ भने परमेश्वर त्यसलाई छोडिदिनुहुनेछ। यो थुमाको रगतले केलाई जनाउँदछ? त्यो येशू ख्रीष्टको रगत हो है। पहिलो कोरिन्थी 5:7 यसो भन्छ, नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हेर्नुहोस् त, येशू ख्रीष्ट नै हाम्रो निस्तारको थुमा हुनुहुन्छ। जब हामी हाम्रो प्रभु येशू ख्रीष्टको रगतमा विश्वास गर्छौँ, मिश्रका विपत्तिहरू हामीमाथि आउँदैन। र तिनीहरू उजाड स्थानमा प्रवेश गरिसकेपछि त्यो उजाड स्थानमा खाना थिएन। तिनीहरू कसरी बाँचे? मन्ना खाएर। अनि मन्ना के हो? त्यो पनि येशू नै हुनुहुन्छ। यूहन्ना 6:48मा, यूहन्ना 6:48देखि 50मा यसो लेखिएको छ, येशूले भन्नुभयो, म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्लिआउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। उहाँले आफ्नै बारेमा भन्दै हुनुहुन्छ। येशू भन्दै हुनुहुन्छ कि साँचो मन्ना म नै हुँ, तिमीहरूले मलाई खानुपर्छ। हामीले ख्रीष्टको वचनलाई खानुपर्छ, त्यो नै हाम्रो मन्ना हो। यसरी येशू उजाड स्थानमा तिनीहरूसँगै हुनुहुन्थ्यो, तिनीहरूलाई उहाँकै शरीरबाट खुवाउँदै हुनुहुन्थ्यो। अनि तेस्रो उदाहरण चट्टान हो। चट्टान पहिलो कोरिन्थी 10:4 यसो भनिएको छ, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। यो खाली ठाउँ चाहिँ ख्रीष्ट लेख्नुहोस्।
याद गर्नुहोस्, उजाड स्थानमा त्यहाँनिर पानी थिएन। यसकारण परमेश्वरले तिनीहरूको निम्ति के गर्नुभयो? परमेश्वरले चट्टानबाट बाहिर पानी निकाल्नुभयो। अनि पावल भन्छन् कि त्यो चट्टान ख्रिस्ट हुनुहुन्थ्यो। अब अलिकति चट्टानको बारेमा हामी कुराकानी गरौँ। उजाड स्थानको घटना पढ्दाखेरि दुईवटा घटना छ जहाँ पानी चाहिँ चट्टानबाट बाहिर आएको थियो। पहिलो घटना चाहिँ रपिदिम भन्ने ठाउँमा है। र यो पहिलो घटनामा परमेश्वरले यसो भन्नुभएको थियो, प्रस्थान 17:6 पदमा, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। यसरी पहिलो घटनामा परमेश्वरले भन्नुभयो, चट्टानलाई हिर्काऊ र त्यहाँबाट पानी बाहिर निस्कियो र सबैले पिए र तिनीहरू खुसी भए। यो सुरुवाततिरको घटना हो, यो प्रस्थानको पहिलो वर्षको घटना हो, उजाड स्थानको यात्राको सुरुवाततिरको कुरा हो यो चाहिँ। र दोस्रो घटना जहाँ चट्टानबाट पानी आएको थियो, त्यो ठाउँको नाम चाहिँ कादेश हो। र यो चाहिँ लगभग 38 वर्ष पछाडिको कुरा हो। यो चाहिँ उजाड स्थानको यात्राको अन्ततिरको कुरा हो। अनि परमेश्वरले त्यति बेला यसो भन्नुभयो गन्ती 20:8 पदमा, यो लहुरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाई बस्तुहरूलाई पानी दिनेछस्। र यसरी दोस्रो पटक जब चट्टानबाट पानी निस्किएको थियो, परमेश्वरले मोसालाई त्यो चट्टानसँग बोल्न लगाउनु भएको थियो, हिर्काउन होइन। तर मोसाले के गरे? सायद मोसाले सोचे होला कि फरक के नै छ र, बोल्नु, हिर्काउनु, पानी आए भइगयो त। अनि 11 पदमा यसो भनिएको छ, अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहुरुले चट्टान हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। पानी आउन त आयो है, नतिजा चाहिँ पहिलेको जस्तै नै थियो। आज पनि धेरैजना मानिसहरू यस्तै सोच्छन् कि नतिजा राम्रो आए भइगयो नि, त्यहाँ जसरी पुगे पनि भन्छन् है। तर परमेश्वरले त्यसरी विचार गर्नुहुन्न। यसो गरेको कारण परमेश्वर मोसासँग अत्यन्त रिसाउनु भएको थियो। र यो त्यही घटना हो जहाँ परमेश्वरले भन्नुभएको थियो, तैँले मलाई पवित्र नठानेको कारणले गर्दाखेरि त कनानभित्र पस्ने छैनस्। हो, यही घटनाको कारण मोसा कनानमा प्रवेश गर्न पाएनन्। परमेश्वरको लागि यो कति महत्त्वपूर्ण कुरा थियो। त्यस कारणले प्रश्न चाहिँ यहाँ छ कि यो परमेश्वरको लागि यति महत्त्वपूर्ण किन? पानी आए भइगयो त, होइन र? त्यो चट्टानलाई बोले पनि अथवा हिर्काए पनि के नै फरक छ र? दुईवटा चट्टानको लागि प्रयोग भएका शब्दहरू हिब्रूमा फरक छ। रपिदिममा घटेको घटनामा प्रयोग भएको चट्टानको शब्द चाहिँ सुर भन्ने छ, जसले ठुलो चट्टान जो चाहिँ जमिनमा परिरहेको हुन्छ र जो चाहिँ एकदमै चिल्लो हुन्छ, सुर है, जो चाहिँ ठुलो चट्टान जमिनमा अनि चिल्लो हुन्छ। कादेशको घटनामा भएको चट्टानको अर्को शब्द सेला हो। सेला भनेको चाहिँ अग्लो चट्टान अनि त्यसमा चिराहरू परेको है। यसरी यहाँ दुई प्रकारका चट्टानहरू हामी पाउँछौँ। फरक चाहिँ के छ त? अघि पनि मैले भने, पहिलो चाहिँ उनीहरूको यात्राको, उजाड स्थानको यात्राको सुरुतिरको कुरा हो भने दोस्रो घटना चाहिँ उनीहरूको उजाड स्थानको अन्तिमतिरको यात्राको समयमा हो। हामीलाई थाहा छ कि चट्टानले येशूलाई सङ्केत गर्दछ, तर यो दुईटा घटना कसरी फरक छ? पहिलो चट्टान जसको नाम सुर थियो, यसले येशू ख्रीष्टको पहिलो आगमनलाई जनाउँदछ। त्यसै कारण परमेश्वरले मोसालाई भन्नुभयो चट्टानलाई हिर्का। अर्को शब्दमा येशू कष्ट सहन र मर्न आउनुभयो। त्यो दुईटा खाली ठाउँमा यही दुईटा शब्द लेख्नुहोस्, कष्ट र मर्न। त्यसै कारण परमेश्वरले मोसालाई त्यो चट्टानलाई हिर्काउन भन्नुभयो। यसले हामीलाई देखाउँदछ कि पहिलो आगमनमा येशूको सेवकाई कस्तो हुनेछ भनेर। उहाँ हाम्रो लागि मर्न आउनुभयो, उहाँ कुटाइ सहन आउनुभयो र हाम्रा पापहरूका लागि रगत बगाउन आउनुभयो।
यो चाहिँ उहाँको पहिलो आगमनको उद्देश्य थियो। तर पनि दोस्रो आगमनमा येशूको आगमन कष्ट भोग्नका लागि हुने छैन, तर परमेश्वरको वचन प्रचार गर्न र उहाँको वचनले न्याय गर्न आउनुहुनेछ। त्यस कारणले दोस्रो आगमनको मुख्य उद्देश्य भनेको सेवकाई भनेको वचनको सेवकाई। यसैले परमेश्वरले मोशालाई त्यो चट्टानमा बोल्न भन्नुभयो। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ कि छुटकारामय इतिहासको दृष्टिकोण बिना बाइबलमा यस्ता धेरै कुराहरू छन् जसलाई हामी ध्यान दिँदैनौँ अथवा गलत तरिकाले बुझ्छौँ। यसै कारणले पनि हामीले छुटकाराको इतिहास अध्ययन गर्नुपर्छ। हामीले सम्पूर्ण बाइबललाई सर्वाङ्गीण रूपमा एउटै पुस्तकको रूपमा अध्ययन गर्नुपर्छ, यस्तो प्रकारले कि सम्पूर्ण कुराले येशू ख्रीष्टको कामलाई नै देखाउँदछ भनिकन। येशू ख्रीष्ट नयाँ करार तथा पुरानो करारको सबै भागमा हुनुहुन्छ। छुटकारामा इतिहासको सार तत्त्व भनेको नै येशू हुनुहुन्छ, अरू केही पनि छैन। त्यसै कारण हामीले बाइबललाई छुटकारामय इतिहासको दृष्टिकोणबाट पढ्नुपर्छ र अध्ययन गर्नुपर्छ। यसकारण यो मेरो प्रार्थना छ, हामीले यो नयाँ साल सुरु गर्दै गर्दाखेरि हामी बाइबलको अध्ययनको गहिराइमा हामी जानेछौँ, जसै हामी छुटकाराको इतिहास अध्ययन गर्छौँ। आज चाहिँ सुरुवात हो र यसरी हामी वर्षैभरि अध्ययन गर्नेछौँ। हरेक प्रभु भोजको सेवाको दोस्रो सेवा 1:30 बजे हुनेछ, नछुटाउनुहोला। कम्तीमा 3 पटक चाहिँ छुटाउन सक्नुहुन्छ, अर्थात् कुनै पनि नछुटाउने कोसिस गर्नुहोला। र तपाईँ स्कुल जाँदै हुनुहुन्छ भने अथवा यो राज्यदेखि तपाईँ बाहिर टाढा कतै जाँदै हुनुहुन्छ भने अनलाइन मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। उहाँहरू मात्रै जो शारीरिक रूपमा चर्चमा आउन सक्नुहुन्न, टाढा जानुभएको हुनुहुन्छ। यसकारण मेरो आशा छ कि यस प्रकारले परमेश्वरको वचन अध्ययन गर्दाखेरि यसले हाम्रो विश्वासलाई दरिलो बनाउँछ र हाम्रो जीवन चाहिँ परमेश्वरको इच्छा अनुसार मेल खाने हुन सकोस्। इजरायलीहरूको जस्तो होइन जसले आफ्नै धार्मिकता स्थापित गरे, तर हामीहरूले चाहिँ परमेश्वरको धार्मिकता हाम्रो जीवनमा पुरा गर्न सकौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्यारो स्वर्गीय बुवा, तपाईँले हामीलाई दिनुभएको तपाईँको वचनको निम्ति धन्यवाद र हाम्रो जीवनमा दिनुभएको मार्ग दर्शनको लागि धन्यवाद। परमेश्वर, तपाईँको वचनको बारेमा अझ धेरै बुझ्नु हाम्रो चाहना हो, वचनको गहिराइमा जानु हाम्रो चाहना हो र तपाईँको वचनको साँचो बुझाइ हुन सकोस्। र परमेश्वरमा प्रार्थना गर्दछु कि यो हाम्रो हिस्ट्री अफ रिडेम्सन, छुटकाराको इतिहासको कक्षाबाट जुन हामीले सुरु गरेका छौँ, यस मार्फत तपाईँले हामीलाई सक्षम बनाउनुहोस्। परमेश्वर पिता, हामी प्रत्येकसँग तपाईँ हुनुहोस्। हाम्रो हृदयमा तपाईँले पक्का गरिदिनुहोस् कि एउटै पनि कक्षा हामीले छुटाउनु नसकौँ र यसलाई हामीले निरन्तर र विश्वासयोग्य साथ जारी राख्न सकौँ, ताकि हामी परमेश्वरको जीवनद्वारा हाम्रो जीवन परिवर्तन भइराखेको अनुभव गर्न सकौँ। र यो तपाईँले दिनुभएको वचनको लागि हामी एकदमै धन्यवादी छौँ। यसकारण यो भेटी हामी तपाईँलाई चढाउन चाहन्छौँ। तपाईँलाई हामी धन्यवादी हृदयबाट, खुसी हृदयबाट र विश्वासको पूर्ण हृदयबाट हामी यो भेटी चढाउन सक्छौँ, ताकि यो भेटी तपाईँको लागि र हाम्रो लागि पनि आशिष बन्न सकोस्। तपाईँले हामीलाई दिनुभएकोबाट यो हुन त सानो भाग भए तापनि यो तपाईँको दृष्टिमा आनन्दमय होस् भनिकन हामी प्रार्थना गर्छौँ र यो भेटी केवल तपाईँको महिमाको लागि प्रयोग भएको होस्। र हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हामी ताली बजाएर परमेश्वर पितालाई धन्यवाद दिउँ।